यो नयाँ आएको गृहमन्त्री ओमप्रकाश अर्याल भन्ने मान्छेले रवि लामिछानेलाई पनि देखि खान सक्दो रहेछ यार। अनि रवि लामिछाने कुरा गर्ने बित्तिकै उसले गरेकै हो, ठगेकै हो भन्छ। यो ऋषि धमलाको अन्तर्वार्तामा यो भिडियो हेर्नुहोस् त, रवि लामिछानेको कुरै नगर्नुहोस् भन्छ होइन। यत्रो जनताले 40-50 लाख जनताले, 50-60 लाख जनताले भनौँ, विश्वभरि जति छन् सबै नेपालीहरूले भन्छन् अब रवि निर्दोष छ। ऋण दिने मान्छे सहकारीका जो साधारण सदस्यहरू हुन्, जो चाहिँ ऋण जम्मा गर्ने मान्छे हुन्, पैसा जम्मा गर्ने, उनीहरूले पनि रवि लामिछाने चाहिँ निर्दोष छ भन्छन्। यो सरकारमा गयो जो गयो, रवि लामिछानेलाई किन यत्रो चाहिँ उ गर्छ? यो गृहमन्त्रीले अस्ति पनि यस्तै इन्टरभ्यू दिइरहेको थियो होइन, अहिले पनि त्यस्तै भनिरहेको छ यो मान्छेले यार। यति प्रतिशोध किन? एकजनाले हिरो बन्ने मात्रै पाउने, एकजनाले सदियौँसम्म आउने उसले चाहिँ गर्न पाउने, देशको लागि केही गरौँ भन्न नपाउने? यसले पनि गर्दैन। सुशीला कार्कीले पनि भन्न थालिसक्यो रवि लामिछानेले यत्रो गरिबको पैसा खाने हो भन्ने कुरा निकाल्दै।